सम्पूर्णमा नमस्कार। रोटरी क्लब अफ रत्नगरको 26औं इन्स्टलेसन सेरेमोनीमा आज हामी रहेका छौँ र यो सेरेमोनी सुरु गर्नुभन्दा पहिला हामी मुसहर बस्ती पुगेर त्यहाँ चाहिँ एउटा भवन शिलान्यास कार्यक्रम गरेर अनि त्यसपछि हामी यहाँ फर्कनेछौँ। हेलो हेलो, हाम्रो शिव दाई पनि यहाँ आइसक्नु भएको छ होइन। हामी अहिले मुसहर बस्तीमा यहाँ आइपुग्यौँ। हाम्रो रोटरीको आज चाहिँ 26औं इन्स्टलेसन सेरेमोनीमा हाम्रो यहाँ सचिवज्यू यता एकचोटि हेरिदिनु न मेरो भ्लगमा। के छ तपाईँको प्रतिक्रिया चाहिँ दिनु होला।
ए हजुर, हस् नमस्ते।
यो आज हाम्रो पदस्थ हामी किन यहाँ मुसहर बस्तीमा किन आएको छौँ भन्नु नि त।
एकदम ठिक छ। हामी यहाँनिर एउटा ट्युटोरियल हलको शिलान्यास गर्न आएका छौँ आज। नमस्कार नमस्कार। कति नानी? तिमी कति क्लास?
ल, हाम्रो आइपिपीज्यू पनि आइसक्नु भएको छ। आइपिपीज्यू, के छ तपाईँको?
नमस्ते नमस्ते। खुसी छ रोटरीले रोटरी क्लब अफ रत्ननगर लगायत चितवनका छवटा रोटरी क्लबहरूको इनिसिएसनमा बनेको यो मुसहर बस्ती आज सम्पन्न हुने र यसमा एउटा ट्युसन सेन्टर, ट्युटर सेन्टर आज शिलान्यास हुने भर्खरमा छ।
जनकज्यू आइसक्नु भयो।
यसको लागि क्लबको एउटा सदस्य भएको नाताले खुसी नै छु।
धन्यवाद पूर्व अध्यक्षज्यू। यो चाहिँ मुसहर बस्ती रहेको छ यहाँ। यो रोटरी क्लब अफ रत्नगर र चितवनका छवटा क्लबहरू, चितवन गैँडाकोटका क्लबहरू मिलेर यो चाहिँ केही वर्ष अगाडि यहाँ केही घरहरू बनाएका थियौँ। ल, यो चाहिँ हाम्रो लोकेसन हो। यहाँ चाहिँ हाम्रो रोटरी क्लब अफ रत्नगरले सक्रियतामा एउटा ट्युसन हल चाहिँ यहाँको यो मुसहर बस्तीको भाइ बहिनीहरूलाई पढ्नको लागि भनेर यो निर्माण गर्ने कार्यक्रम रहेको छ र यसको शिलान्यासको लागि हामी यहाँ आएका छौँ। ल, हाम्रो रोटरी क्लब गैँडाकोटबाट पनि आउनु भएको छ।
त्यति छेउमा बस्यो।
हाम्रो यहाँ चाहिँ बिपीज्यू आइसक्नु भयो, यहाँ पूजाको सामग्री लिएर,
पूजाको सामग्री लिएर।
गाडीमा मिठाई दिने।
मिठाई पनि छ, लड्डु पनि लिएर आउनु भएको छ।
कति कति घरहरू 22 घर यहाँ?
ल, हाम्रो यहाँ खाल्टो पनि तयार भइसकेको छ।
उता पिसाब ब्याङ्केट छोडिदिनु भन न।
हाम्रो अध्यक्षज्यू पनि आइसक्नु भएको छ यहाँ।
अङ्कल हे हुनु त।
अध्यक्षज्यू, के छ तपाईँको?
ल ल, कार्यक्रम पहिला हामी सुरु गर्छौँ।
हाम्रो कार्यक्रमको सञ्चालन चाहिँ अहिले वर्तमान सचिव विष्णु शर्माज्यूले गर्नुभयो र त्यहाँ खाल्टो खनेर अलरेडी तयार भइसकेको थियो र हाम्रो पास्ट प्रेसिडेन्टज्यू जनकराज पौडेलज्यूले चाहिँ त्यहाँ एउटा बोराको व्यवस्था पनि गर्नुभयो, त्यहाँ जुत्ता खोलेर पूजा गर्नुपर्छ भनेर। अनि त्यसपछि गएर हाम्रो लक्ष्मी दाईले म्यानेज गरिराख्नु भएको थियो त्यहाँ। त्यस्तै हाम्रो पण्डितको रूपमा चाहिँ हाम्रो रोटरी क्लबका चाहिँ मेम्बर पूर्ण प्रसाद रिजालज्यूले चाहिँ पण्डिताईको काम गर्नुभएको थियो। उहाँले चाहिँ मन्त्रहरू उच्चारण गरेर अनि डिजीज्यूको मार्फतबाट चाहिँ हामीले कार्यक्रम चाहिँ उद्घाटन गऱ्यौँ र त्यहाँ चाहिँ यो उद्घाटन गर्ने बेलामा त्यस वडाका वडाध्यक्ष पनि हामी माझ हुनुहुन्थ्यो र वडाध्यक्षज्यू र डिजीज्यूको संयुक्त रूपमा यो भवनको शिलान्यास चाहिँ गर्नुभयो। ल, हाम्रो आजको कार्यक्रमको पण्डितज्यू हुनुहुन्छ पूर्ण रिजालज्यू, उहाँले मन्त्र स्वस्ति वाचन गर्दै हुनुहुन्छ।
त्यो अब यहाँ त्यो जलले यहाँ चोखो बनाउनु पर्यो। ओम अपवित्र पवित्र वा सर्वसर्वगतो विवाह यसको पुनरिकाक्ष सभाट्याम सूची। त्यो शुद्ध भयो अब जलले है। अब पत्थर ल्याउनु, एउटा पत्थर ल्याउनु त होइन, पख्नु पहिला पूर्वतिर यो पत्थर पूर्वतिर राखौँ, सबैले यसो छोए जस्तो गरौँ। ल पूर्वमा राखौँ।
ल, यहाँ चाहिँ हाम्रो शिलान्यास कार्यक्रम भइरहेको छ।
ओम नन्दाय नमः।
स्वाहा।
ल यसलाई पूजा गरौँ। बत्ती बाल बाबु, बत्ती बाल।
ल, हाम्रो यहाँ
ल चन्दन फुल अक्षताले पूजा गरौँ। ओम नन्दाय नमः,
स्वाहा।
ओम नन्दाय नमः। अब दक्षिणतिर राखौँ एउटा ढुङ्गा। अब दक्षिणमा एउटा,
हाम्रो पण्डित पनि मोडर्न पण्डित हुनुहुन्छ उहाँ।
दक्षिणमा। ठिक छ। ल पूजा गरौँ।
दक्षिण
ओम भद्राय नमः, ओम भद्राय नमः।
स्वाहा।
अर्को पत्थर पश्चिमपट्टि राखौँ।
त्यहाँ राम्ररी हेर्नु, त्यहाँ राम्ररी।
ओम जयायै नमः।
यहाँ पण्डितले पढेको ठिक छ कि छैन भनेर चेक गरिराख्नु भएको छ छड्के चेक साइडबाट।
ओम जयायै नमः। पूजा भयो।
हाम्रो निमेश सरले ढुङ्गा बोकेर ल्याउनु भयो यहाँ उद्घाटन गर्न।
अब
तामाको दियो छ नि, त्यसलाई त्यहीँ छोप्ने हो।
ओम रिक्ताय नमः।
नेवार समुदायलाई नेवार समुदायलाई प्रतिनिधित्व गर्दै आज दोस्रो पण्डित लक्ष्मीलाल दाई हुनुहुन्छ।
ओम रिक्ताय नमः। अब सबै ठाउँमा पूजा गर्नु। ओम पूर्णाय नमः।
पूर्णाय नमः।
ओम पूर्णाय नमः भयो। अब प्रार्थना
पण्डितज्यूले आफ्नो नाम आफै लिइराख्नु भयो।
पछि निकाल्ने हो।
प्रेमाय नमः। सही हो।
अब हात जोडेर प्रार्थना गरौँ है। ओम विरान्तु भूतले नागा लोकपाप्तस्य सर्वते अस्मिन् गृहे तिष्ठन्तु आयु बलम करा सदा भनेर नमस्कार गर्नुहोस्। अन्त्यमा अब यो शान्ति पाठ है। ओम देव शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्ति रापा शान्ति रोषधय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेधि।
हरिदाईले यहाँ जल चाहिँ अर्पण गरिराख्नु भएको छ।
ओम शान्ति ओम शान्ति ओम शान्ति। नारायण।
नारायण हरि हरि। ल,
यहाँ जो बस्नु भएको छ सम्पूर्ण बासिन्दाहरूलाई चाहिँ के भन्न चाहन्छु भने यति मेहनत गरेर यहाँहरूले बनाइदिनु भएको छ, हामीहरूले पनि सपोर्ट गरेर बनाएका छौँ। यसलाई चाहिँ राम्रो हेरविचार गरेर होइन, एकदमै माया गरेर राम्रोसँग सरसफाइ गरेर आपसमा मिलिजुली राम्रोसँग बस्नु होला भन्ने समेत तपाईँहरू सम्पूर्णलाई म त्यही आफ्नो तर्फबाट अनुरोध गर्न चाहन्छु। यही भन्दै तपाईँहरू सम्पूर्णलाई बधाई र राम्रोसँग यसको सबैको सदुपयोग राम्रोसँग गर्नु होला। Thank you.
र हाम्रो कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो रोटरी क्लब अफ रत्नगरका अध्यक्ष दिपेन्द्र शर्मा चापागाईज्यूले र उहाँले अन्तिममा कार्यक्रमलाई चाहिँ केही आफ्नो भनाइहरू राखेर कार्यक्रम समापन गर्नुभयो।
यहाँहरू सम्पूर्णको साथ सहयोगले हामीले सम्पन्न गरेर ह्यान्डओभर गर्न सकौँ भन्ने विश्वास मैले लिएको छु। यति भन्दै यहाँहरू सम्पूर्णलाई यहाँ आई यस कार्यक्रमलाई सम्पन्न गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।
कार्यक्रम सकिएपछि हामीले के लड्डु पनि लिएर गएका थियौँ। त्यहाँ कार्यक्रम त्यो भवन शिलान्यास भइसकेपछि हामीसँग रोट्र्याक्टर बहिनीहरू पनि जानुभएको थियो, भाइ बहिनीहरू, अध्यक्ष रोट्र्याक्टर अध्यक्ष लगायत सम्पूर्ण चाहिँ मेम्बरहरू, केही मेम्बरहरू जानुभएको थियो र त्यहाँ लड्डु बाँड्ने कार्यक्रम बहिनी ओसुले गरिन्। र त्यसपछि हामी एकछिन चाहिँ फोटो सेसन गर्ने भनेर एकछिन फोटो सेसनतिर लाग्यो। ल, हाम्रो यो कार्यक्रम चाहिँ यहाँ लगभग सिद्धिएको छ होइन। अब यसपछि हामी चाहिँ जाने तयारी गरिरहेछौँ होटलमा। अनि यहाँ चाहिँ फटाफट होटलमा गएर हाम्रो चाहिँ फर्मल कार्यक्रम सुरु हुन्छ। जनक दाई यहाँ हुनुहुन्छ। यो रोटरी यो भिलेजको बारेमा, मुसहर भिलेजको बारेमा केही कुरा तपाईँलाई जानकारी गराइदिनुको लागि मैले अनुरोध गरेँ।
सबैलाई जानकारी नै छँदैछ। यो अब आज एउटा थप खुड्किला थपिएको छ। अब यसलाई चाहिँ सबैको सहयोगमा चाहिँ पुरा गर्नुपर्छ।
यसको स्थापना कालको बारेमा थोरै जानकारी। यो
स्थापना चाहिँ यो बाढी आएको वर्ष अनिल थपलियाले सुरुमा कुरो उठाउनु भएको, त्यसपछि अघि 6वटा क्लब 7वटा क्लब भनियो, यहाँ 8वटा क्लब सहभागी छ। 18-19मा सुरु भएको, 17-18मा। यसमा चाहिँ Rotary Club of Kathmandu Metro, पूर्वी चितवन, गैँडाकोट र चितवनका 5वटा क्लबहरू गरेर 8वटा क्लबहरूको सहभागितामा बनेको हो। र बिस्तारै बिस्तारै यहाँको समुदायहरू चेन्ज हुँदै गएको छ र अझ समुदायले सरसफाइमा चाहिँ अलिकति ध्यान नदिएको पाइयो। यसलाई पनि हामीले यहाँको टोल विकास संस्थाको भाइलाई भनेको छौँ, सायद उनले पुरा गर्छन् होला। अब यो अवश्य राम्रो हुन्छ, एउटा खुसी लाग्ने ठाउँ बनेको छ। अनुकूल भयो भने आउने हेर्ने सहयोग गरिदिने गर्नु होला। हस्, धन्यवाद।
धन्यवाद दाई। हाम्रो यहाँ यो घरहरू निर्माण हुनुभन्दा पहिला, निर्माण भइसकेपछि चाहिँ यहाँ प्रत्येक घरमा खानेपानीको व्यवस्था पनि गरेका छौँ। हाम्रै रोटरी क्लब अफ रत्नगरका पास्ट प्रेसिडेन्ट रोटरियन माधव अर्यालज्यू चाहिँ यो रत्नगर खानेपानी तथा सरसफाइ सङ्घको चाहिँ अध्यक्ष भएको बेलामा यो प्रत्येक घरमा चाहिँ खानेपानीको धारा जडान गरिएको छ। निःशुल्क रूपमा खानेपानीको धारा जडान पनि गरिएको छ। यो पनि मैले जानकारी गराउन चाहेँ। यो हाम्रो रोटरी क्लब अफ रत्नगरका चाहिँ आदरणीय सदस्य हुनुहुन्छ यहाँ पूर्ण रिजालज्यू। उहाँले आज हाम्रो यो जुन शिलान्यास कार्यक्रम थियो त्यसमा मन्त्र उच्चारण गर्नुभएको थियो, एकदमै राम्रो उच्चारण। उहाँको डिमान्ड पनि आइरहेको थियो, उहाँको कन्ट्याक्ट नम्बर पनि पाउन पाए हुन्थ्यो भन्ने कुराहरू जुन बाहिरबाट रोटरीहरू आउनु भएको थियो उहाँहरूले चाहिँ नम्बर पनि माग गर्नुभएको छ। यो तपाईँको पहिलोपटक हो कि यस्ता मन्त्रहरू तपाईँले?
होइन, म त गरिरहन्छु, पुरै त्यहीँ काम राम्रोसँग गर्छु म। नारायण नुवारण रुद्री यस्तो सत्यनारायण पूजाहरू म गर्न गइरहन्छु।
भनेपछि 16 श्राद्धमा तपाईँको अपोइन्टमेन्ट लिनलाई चाहिँ गाह्रो हुन्छ हामीलाई।
श्राद्ध चाहिँ मैले गरेको छैन, अरू पूजापाठमा चाहिँ म हिँडिरहेको छु।
एकदमै धर्ममा एक धेरै ठुलो विश्वास गर्नुहुन्छ उहाँ, एकदमै धार्मिक हुनुहुन्छ। ल बाई, हामी अब फेरि बेलुका भेटौँला। ल, हाम्रो यहाँको उद्घाटन समारोह चाहिँ सकिएको छ। अब हामी यहाँबाट होटलतिर लाग्नेछौँ। हाम्रो यहाँको कार्यक्रम सिद्ध्याएर लक्ष्मी दाई चाहिँ यहाँ टक्क ड्राइभिङ गरिराख्नु भएको छ। हामीसँग पछाडि रोट्र्याक्टर बहिनीहरू हुनुहुन्छ होइन। हामी अब यहाँबाट यो सौराबाट चाहिँ टक्क यसरी लाग्दैछौँ।
होटल स्टार चितवनतर्फ। त्यहाँ हाम्रो चाहिँ 26औं इन्स्टलेसन कार्यक्रम रहेको छ र बेलुका हाम्रो चाहिँ नाचगान पनि रहेको छ। त्यहाँ लोकल ब्यान्डको पर्फर्मेन्सहरू हुनेछ। लक्ष्मी दाइ, कस्तो लागिरहेछ तपाईँलाई?
झकास।
केही शब्द राखिदिनु होला।
एकदम इन्ट्रेस्टिङ भइरहेको छ। अब भर्खर शिलान्यास कार्यक्रम सकियो, अब गएर इन्स्टलेसनमा भिड्नु छ। अब इन्स्टलेसनको कार्यक्रममा साथीहरू अगाडि बढिरहेका छन्, त्यसमा अब हामी गएपछि अब सुरुवातै हुनेवाला छ। र अब पछाडि रोट्र्याक्ट बहिनीहरू पनि हुनुहुन्छ, रोट्र्याक्ट बहिनीहरूलाई पनि दिनु न।
ल, रोट्र्याक्ट बहिनीहरू पनि हुनुहुन्छ यहाँ पछाडि। ल, हेलो भनिदिनु होला। यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँहरूले पनि। ल, टक्क हामी चाहिँ फर्किँदै अब यो चित्रसारीको पुलमा आइपुगेका छौँ। हाम्रो अगाडि चाहिँ पास्ट प्रेसिडेन्ट तथा अहिलेका सेक्रेटरीले ड्राइभ गरिराख्नु भएको छ, विष्णु शर्मा भूषाल। यो चित्रसारीको पुल, सौराको मुख्य गेट। र हामी मुसर बस्तीबाट फर्केर हाम्रो प्रोग्राम हुने हलमा आइसकेका छौँ र अब हाम्रो कार्यक्रम यहाँ सुरु हुनेछ। ल, भाउजूहरू आइसक्नु भएको छ। भाउजू, मेरो भ्लगमा आउँछ यो। र हाम्रो फर्मल कार्यक्रम चलाउनु भएको थियो हाम्रो क्लबका सेक्रेटरी विष्णु शर्मा भूषालज्यूले र सुरुमा आसन ग्रहण आउनुभएका अतिथिहरूलाई हामीले आसन ग्रहण गरायौँ।
त्यसै गरी हाम्रो यो रोटरी जोन 37 का असाइन्ड एजी, हाम्रो क्लबका असाइन्ड एजी 37 का एजी आदरणीय रोटरियन
त्यसपछि हाम्रो कार्यक्रम अगाडि बढ्यो।
प्रोफेसर डाक्टर रेवन्त कुमार भट्टराईज्यूलाई म यसमा मञ्चमा विशिष्ट अतिथिको रूपमा आसन र सँगै म इन्ट्रा क्लब अफ न्यू क्यापिटल कलेजका प्रेसिडेन्ट
हाम्रो निमन्त्रणलाई स्वीकार गरी विभिन्न हाम्रो छिमेकी क्लबहरूबाट पनि रोटरियन अध्यक्षज्यूहरू तथा अरू रोटरियन साथीहरू पनि आउनुभएको थियो र हाम्रै क्लबबाट धेरैजना मेम्बरहरू विथ स्पाउस चाहिँ आउनुभएको थियो र सानो सानो भाइ बहिनीहरूलाई पनि लिएर आउनुभएको थियो।
अपेक्षालाई पनि म यहाँ अगाडि आएर, उहाँ मैले धेरै, तर अपेक्षालाई पनि म यहाँ अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आदरणीय रोटरियनहरू, डाक्टर प्रेसिडेन्टज्यूलाई मैले आमन्त्रण गरेको छु। सम्पूर्ण रोटरियन साथीहरू, सम्पूर्ण आदरणीय स्पाउसहरू, रोटरी
हाम्रो सर्जन रामलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, उपेन्द्र शर्मा आचार्यज्यू। र कार्यक्रममा सबैलाई स्वागत गर्नको लागि जिम्मा पाउनुभएको थियो प्रेसिडेन्ट इलेक्ट लक्ष्मीलाल श्रेष्ठज्यूले र उहाँले सम्पूर्णलाई स्वागत पनि गर्नुभयो।
दर मेटिन्छ, एक दिन रमाइलो हुन्छ भनेर मलाई दोहोऱ्याएर लिएर आउने मेरो बाल सखा, मेरो क्लासमेट उपेन्द्र शर्मा आचार्यजीलाई विशेष यहाँ सम्झिन चाहन्छु।
र कार्यक्रम अगाडि बढ्दै गयो र आइपिपी शिव खनालज्यूले आफ्नो रोटरी इयरमा गरेका कामहरूको बारेमा जानकारी गराउनु भयो र आफ्नो कार्यकालमा चाहिँ केही अवार्डहरू पनि प्रदान गर्नुभयो र कार्यक्रममा सर्वोत्कृष्ट रोटरियनको अवार्ड चाहिँ पाउनुभएको थियो चन्दना कोइरालाज्यूले।
र मलाई यो वर्षभरि साथ र सहयोग गर्न रोटरियनजीहरूले मेरो प्रति समान हुनुहुन्छ। र म यही बेलामा आज हाम्रो डिस्ट्रिक्ट गभर्नर यहाँ साथमा हुनु हुँदै गर्दाखेरि मेरो पालोमा र
त्यस्तै प्रेसिडेन्सियल अवार्ड चाहिँ डाक्टर निमेश खनालले पाउनुभयो। त्यस्तै गरी इमर्जिङ रोटरियनको अवार्ड सरिता रिजालज्यूले पाउनुभयो।
बलराम शर्मा खनाल, डाक्टर सन्तोष शर्मा भूषाल।
क्लबका अध्यक्ष रोटरियन दिपेन्द्र शर्माज्यूको संक्षिप्त परिचय क्लबका धुरन्धर व्यक्तित्व जगन्नाथ अधिकारीज्यूले दिनुभयो। डिस्ट्रिक्ट गभर्नरज्यूले
यहाँहरूलाई अगाडि नै रहिदिन अनुरोध गर्दछु।
रोटरी इन्टरनेसनलले
अध्यक्षज्यूलाई
अघि सारेको
अघि सारेको
पदभार ग्रहण गराउनु भयो र शपथ पनि खुवाउनु भयो।
मानवीय सेवा कार्यमा
मानवीय सेवा कार्यमा
सक्दो सहयोग पुर्याउनेछु
सक्दो सहयोग पुर्याउनेछु।
र।
Thank you very much district governor sir. म अध्यक्षज्यूलाई अब यहाँ आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रममा चाहिँ 40 जनाभन्दा 66 जनामा 40 जनाभन्दा बढी रोटरियनहरूको उपस्थिति रहेको थियो।
अध्यक्षज्यूको एक्सेप्टेन्स स्पिच अब हाम्रो बिचमा अध्यक्षज्यूले राख्दै हुनुहुन्छ।
हामी देख्न सक्छौँ यो रोटरी वर्षका एडिटर डाक्टर रमेश घिमिरे साथै पास्ट प्रेसिडेन्ट हरिकुमार श्रेष्ठज्यूलाई।
र त्यसभन्दा अगाडि अब म 27 बोर्डका सम्पूर्ण सदस्यहरूलाई अलि अगाडि यी सामग्रीहरूको माध्यमबाट रोटरी सम्बन्धी केही ज्ञान हासिल यहाँले गर्नुहुनेछ र तपाईँलाई क्लबले प्रदान।
हामीले यसै दिन नयाँ मेम्बर, एकजना नयाँ मेम्बरलाई पनि इन्डक्ट गऱ्यौँ र नयाँ मेम्बर हुनुहुन्थ्यो नवराज तिमिल्सिना सर, उहाँलाई इन्डक्ट गराउने काम चाहिँ हाम्रो एजीज्यूले गर्नुभयो। साथै हामी देख्न सक्छौँ यहाँ स्पाउस क्लब अफ रत्नगरको पनि इन्स्टलेसन सेरेमनी रहेको थियो र स्पाउस क्लबका बोर्ड मेम्बरहरूलाई कार्यक्रम एकदमै रमाइलो भयो र फर्मल कार्यक्रम सकिएपछि अध्यक्षज्यूले टोस्ट प्रस्ताव गरिसकेपछि हाम्रो बाहिर एकछिन फेलोसिपको कार्यक्रम पनि रहेको थियो र फेलोसिपमा हाम्रो लोकल ब्यान्डको व्यवस्थापन गरेका थियौँ र नाचगान, थुप्रै नाचगानहरू पनि गऱ्यौँ र अन्त्यमा हाम्रो रोटरी क्लब अफ रत्नगरका प्रेसिडेन्ट इलेक्ट रोटरियन लक्ष्मीलाल श्रेष्ठज्यूका छोरा आयुष श्रेष्ठज्यूको हामी कन्सर्ट पनि हेऱ्यौँ। एकछिन बाबुले तिन चारवटा गीतहरू गाउनुभयो र अन्तिममा त्यहाँ फोटो सेसन पनि भयो स्पाउसज्यूहरूको र हामी लगभग कार्यक्रम राति 11 बजे सकेर त्यसपछि मात्रै घर फर्क्यौँ।